नेपाल सरकारले आफै पठाएको 7 बुँदेभन्दा पनि पछाडि फर्केर वार्तामा जाने प्रतिनिधिहरूलाई धम्क्याउने, हैन, आन्दोलन चाहिँ तत्काल फिर्ता लिई भन्ने र प्रधानमन्त्री रिसाइसक्नु भएको छ, प्रधानमन्त्रीलाई हामीले फकाएर वार्ता गर्नलाई लगाएको मात्रै हो। यदि प्रधानमन्त्री हामीले नि वार्ता गर्न पर्दैन भन्ने कुरा गऱ्यौँ भने प्रधानमन्त्री एकदम तयार हुनुहुन्छ, तपाईँहरूलाई कानुनी कारवाहीबाट अगाडि बढ्छौँ भन्ने टाइपका चाहिँ गैर जिम्मेवार अभिव्यक्तिहरू नेपाल सरकारको शिक्षा मन्त्रालयबाट चाहिँ आइसकेपछि हाम्रो प्रतिनिधिहरूले चाहिँ वार्ता निष्कर्षभन्दा बाहिर गएर हिजो फर्किनु भएको हो। सरकारले चाहिँ आन्दोलनको रूप बदल भन्ने, दिन चाहिँ केही पनि नदिने, हरेक कुरामा चाहिँ पैसा छैन भन्ने, आर्थिक व्यवहार नस्वीकार्ने, पटक पटक मन्त्रीज्यूले भनिरहनु भएको छ कि कानुनले मान्ने अर्थले धान्ने मात्रै भन्ने, शिक्षक कर्मचारीको लागि मात्रै अर्थले धान्न पर्ने कुरो त होइन नि। हामीले त्यो भएको कारणले गर्दाखेरि सरकार चाहिँ यो आन्दोलनलाई कमजोर बनाउने, होइन, अहिले यसलाई चाहिँ राजनीतिक रङ दिन खोज्ने। मलाई लाग्छ कि यहाँ कुनै पनि शिक्षक राजनीतिक पार्टीले चाहिँ जा भनेर आएको जस्तो मलाई लाग्दैन। हाम्रो माग र मुद्दाहरू पनि राजनीतिक पार्टीसँग जोडिएकै छैन। हामी स्वतन्त्र ढङ्गले महासङ्घको आफ्नै किसिमको चाहिँ कोड अफ कन्डक्ट छ यसको, होइन, त्यो टाइपले हामीले आन्दोलन गरेका छौँ नि। तर सरकार आफ्नो माग र मुद्दाबाट पछि हट्नको लागि, माग मुद्दा पुरा नगर्नको लागि त्यसलाई के गरिदिने त भन्दाखेरि सरकार ढाल्न प्रयोग भयो भनिदिने, शिक्षकहरूमा दिगभ्रमित बनाइदिने, होइन, कतिपय शिक्षक सङ्घ त्यो महासङ्घभित्र आबद्ध घटक संस्थाहरूको शिक्षक नेताहरूको दिमागलाई चाहिँ गिजल दिने। अनि त्यति मात्र नभइकन फेरि कस्तो गर्ने त भन्दाखेरि महासङ्घमा चाहिँ यो दुई दलीय गठबन्धन भन्ने कोणबाट दुई दलीय गठबन्धनका शिक्षक नेताहरूलाई लगेर चाहिँ प्रेसर दिने, दबाब दिने, थर्काउने जुन ढङ्गले खोजिरहेछ कि यसले के देखिन्छ त भन्दाखेरि सरकार चाहिँ ऐन ल्याउन खोजे पनि छैन, हाम्रो माग र मुद्दा पुरा गर्न खोजे पनि छैन र नेपालको शैक्षिक प्रक्रियालाई जुन हामीले रूपान्तरणमा अगाडि बढाउने भनेका छौँ, यसलाई चाहिँ संविधान अनुकूल परिमार्जन गर्ने भनेका छौँ, तर यो सरकार चाहिँ संविधान अनुकूल परिमार्जन गर्न तयार छैन भन्ने चाहिँ पुष्टि भयो। पचासौँ हजार शिक्षकहरू सडकमा आउनु भएको छ, तर अहिले तातो घाम वर्षा आदि कारणले गर्दाखेरि साथीहरू जम्मै चाहिँ कस्तो हो त अलिक शीतलतिर बस्ने, होइन, शीतल छारीमा बस्ने, रोडमा बस्न नसक्ने, होटलहरू रेस्टुरेन्टहरूमा बस्ने। त्यसले गर्दा र्यालीमा हेर्दाखेरि तपाईँले देख्नुहुन्छ नि, माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म चाहिँ तपाईँले देखिरहनु भएको छ, दुईवटा लेनहरू पुरै भरिएका हुन्छन्। तर यहाँ आइसकेपछि चाहिँ त्यो ढङ्गले चाहिँ अलिकति कम हो कि भन्ने जस्तो, विकेन्द्रित हो कि भन्ने जस्तो त्यो फिलिङ्स हो। तर नेपाल शिक्षक महासङ्घले जुन आह्वान गरेको छ त्यसको वरिपरि शिक्षक कर्मचारीहरू हुनुहुन्छ।
आन्दोलनको हामी आज 28औं दिनमा छौँ।
हजुर,
28औं दिनसम्म आइपुग्दा केही सकारात्मक समाचारहरू पनि सुन्न पाएका छौँ हामीले। वास्तविकता चाहिँ के हो?
होइन, अब नेपाल शिक्षक महासङ्घ अनौपचारिक ढङ्गले र औपचारिक ढङ्गले पनि वार्ताको टेबलमा छ र वार्ताको टेबलमा बसिरहँदाखेरि जुन अहिले तपाईँले सकारात्मक भन्नुभएको छ त्यस्तो सकारात्मक स्थिति चाहिँ छैन, होइन। सरकारले विगतमा जुन हामीले बुझाएको 24 सूत्रीय माग हो, त्यो 24 सूत्रीय मागमा 16वटा मागहरू क्याबिनेटबाट पास हुने प्रकृतिका थिए। त्यो 16वटा मागहरू मध्येमा 7वटा जुन मुद्दाहरू छन् ती 7वटा मुद्दालाई सरकारले
अध्यक्षज्यू, जस्तो यो हजुरहरूले भनिराख्नु भयो 7 बुँदे, 8 बुँदे, 9 बुँदे, 16 बुँदे, 32 बुँदे, 35 बुँदे भनेर यस्तो कुराहरू आइरहेको छ, वास्तविकता चाहिँ कति बुँदे हो?
होइन, मैले अघि पनि भने नेपाल शिक्षक महासङ्घले 24 सूत्रीय मागहरू नेपाल सरकारलाई बुझाएको हो। 2080 असोजको 3 देखि 5 र 3 देखि 12 गतेसम्म जुन हामीले आन्दोलन गऱ्यौँ त्यो आन्दोलनसँग केन्द्रित रहेर, त्यो सम्झौतासँग केन्द्रित रहेर हामीले 24 सूत्रीय माग र मुद्दाहरू हामीले बुझाएको हो। 24 सूत्रीय माग र मुद्दामा 16 बुँदे मन्त्री स्तर र क्याबिनेटबाट पास गर्न मिल्ने, होइन, र 9वटा बुँदाहरू चाहिँ उसले संसदबाटै त्यो हल गर्न पर्ने, होइन, त्यो त्यसरी चाहिँ हाम्रो माग र मुद्दाहरू थियो। 16वटा मुद्दा, 16 बुँदे मागहरू थिए। त्यो 16वटा बुँदामा 7वटा बुँदा चाहिँ नेपाल सरकारले आफू अनुकूल हुने गरेर यो 16 मध्ये 7वटा बुँदाहरू म हल गर्न तयार छु भन्ने कोणबाट चाहिँ नेपाल सरकार आयो। त्यो नेपाल सरकार आइसकेपछि फेरि हामीले नेपाल शिक्षक महासङ्घको बैठक बसेर त्यो 7 बुँदे मागहरूलाई अझ संशोधन गरेर परिमार्जन गरेर र नेपाल शिक्षक महासङ्घले माग र नेपाल शिक्षक महासङ्घले आफूले प्रस्तुत गरेको माग र मुद्दा अनुसार त्यो 7 बुँदेलाई परिमार्जन गरेर 9वटा बुँदाहरू बनाएर नेपाल सरकार समक्ष फेरि प्रस्तुत गर्यो। प्रस्तुत गरिसकेपछि हिजो जुन ढङ्गले नेपाल सरकारको शिक्षा मन्त्रालयले हामीले 4जना जुन नेपाल शिक्षक महासङ्घको 4जना प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर छलफल गर्दाखेरि के देखियो भने त्यो 16 बुँदेमा 7 बुँदे नेपाल सरकारले पठाएको, 7 बुँदे पनि आफू अनुकूल पठाएको र त्यसलाई हामीले परिमार्जन गरेर 9 बुँदा पठायौँ। तर नेपाल सरकारले आफै पठाएको 7 बुँदेभन्दा पनि पछाडि फर्केर वार्तामा जाने प्रतिनिधिहरूलाई धम्क्याउने, होइन, आन्दोलन चाहिँ तत्काल फिर्ता लिई भन्ने र प्रधानमन्त्री रिसाइसक्नु भएको छ, प्रधानमन्त्रीलाई हामीले फकाएर वार्ता गर्नलाई लगाएको मात्रै हो। यदि प्रधानमन्त्री हामीले नै वार्ता गर्न पर्दैन भन्ने कुरा गऱ्यौँ भने प्रधानमन्त्री एकदम तयार हुनुहुन्छ, तपाईँहरूलाई कानुनी कारवाहीबाट अगाडि बढ्छौँ भन्ने टाइपका चाहिँ गैर जिम्मेवार अभिव्यक्तिहरू नेपाल सरकारको शिक्षा मन्त्रालयबाट चाहिँ आइसकेपछि हाम्रो प्रतिनिधिहरूले चाहिँ वार्ता निष्कर्षभन्दा बाहिर गएर हिजो फर्किनु भएको हो। होइन,
मुद्दाहरूमा चाहिँ के कस्ता मुद्दाहरू छन् भन्दैन?
मैले अघि पनि भने मुद्दाहरू भनेको त अहिले अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको तत्कालको व्यवस्थापन कुरा हो, स्थायी व्यवस्थापन त ऐनले गरिहाल्छ, होइन। र कतिपय मुद्दाहरू फेरि त्यो क्याबिनेटमा के अरे ऐनमा लान नपर्ने मुद्दाहरू छन्, जस्तै एउटा वरीयताक्रम शिक्षक कर्मचारीहरूको चाहिँ मर्यादाक्रम तोक्ने कुराहरू, होइन, अनि भनिसकेपछि एउटा ग्रेड समायोजनका कुराहरू, निमावि के अरे यो निमावि द्वितीय र के अरे निमावि प्रथम र मावि द्वितीयको चाहिँ ग्रेड समायोजनका कुराहरू, प्रावि द्वितीयको ग्रेड समायोजनका कुराहरू, होइन। त्यति मात्र नभइकन अहिले राहत, अस्थायी, साबिक मावि, बाल विकास विद्यालय कर्मचारी, शिक्षण शिक्षा अनुदानका शिक्षक कर्मचारीहरू छन्, उहाँहरूले दुर्गम भत्ता पाउनुहुन्न, होइन, उहाँहरूले पाउनुपर्ने दुर्गम भत्ता, उहाँहरूले हुनुपर्ने सरुवा, यी सबै विषयवस्तुहरूमा चाहिँ हामीले पठाएका थियौँ। र निजी विद्यालयमा अध्यापन गर्ने शिक्षक कर्मचारीहरूको चाहिँ त्यो के अरे उहाँहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कोष अनि सरकारी विद्यालयमा पनि निजी स्रोतमा अध्यापन गर्ने शिक्षक कर्मचारीहरूको चाहिँ सामाजिक सुरक्षा कोष हुनुपर्छ भन्ने कोणबाट चाहिँ हामीले लग्यौँ। तर सरकारले चाहिँ अब के अरे निजी विद्यालयमा अध्यापन गर्ने शिक्षक कर्मचारीहरूलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लान अनुत्सुक भएको भनेर चाहिँ हामीले बुझ्यौँ। जबकि नेपाल सरकारले 2075 सालमै ऐन पास गरेर योगदानमा आधारित सामाजिक सुरक्षा कोषको योगदान के अरे श्रमिकहरूलाई त्यहाँ आबद्ध गर्ने, यतिसम्म कि वैदेशिक रोजगारमा भएका श्रमिकहरूलाई धरी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय गरेको छ, होइन। अब निजी विद्यालयको शिक्षकहरूलाई अहिले आबद्ध गर्न नपर्ने त छैन नि, होइन। त्यो भएको कारणले यसले हामीले के देखिन्छ त भन्दाखेरि जो आबद्ध गर्न पर्ने छ त्यसलाई आबद्ध गर्न नखोज्ने र अब राहत अस्थायी के अरे पेन्सन के अरे राहत अस्थायी साबिक उच्च माविका शिक्षक साथीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा लाने भन्ने टाइपको, जसले चाहिँ स्थायित्वको प्रक्रियाबाट चाहिँ ऐनमा लेखिसकेका छ भनेपछि उहाँहरूलाई के गर्न खोजेको देखियो भने यो अस्थायी प्रकृतिका सबै शिक्षक कर्मचारीहरूलाई चाहिँ सङ्घीय सरकारले के अरे आफू अनुकूल राख्न नखोजेको, होइन। अहिले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लगेपछि ऐनबाट पनि झिक्न पाइयो, उहाँहरूको स्थायी प्रक्रिया सकियो र त्यो चाहिँ गाउँपालिकाहरूले भोलि म्याद नथप्ने, सधैँ अस्थायी नै कराएर रहिरह्यो कि गाउँपालिकाहरूले म्याद नथप्ने बित्तिकै उहाँहरूको के अरे जागिरको त पेसाको सेक्युरिटी भएन। त्यो भएको कारणले गर्दा के देखिन्छ त भन्दाखेरि अस्थायी प्रकृतिका सबै शिक्षक कर्मचारीहरूलाई चाहिँ सङ्घीय दरबन्दीमा नराख्ने, स्थानीय के अरे पालिकामा पठाइदिने र त्यहाँबाट चाहिँ स्थानीय पालिकाको माथात बनाउने र शिक्षा क्षेत्रमा चाहिँ घोर ढङ्गले चाहिँ निजीकरण र व्यापारीकरणतर्फ उन्मुख हुन खोजेको जस्तो चाहिँ हामीले पायौँ। त्यसको पनि हाम्रो वार्तामा जाने प्रतिनिधिहरूले प्रतिवाद गर्नुभयो। त्यो कारणले गर्दा फेरि धेरै अब र फेरि हामीले अर्को प्याकेजमा पनि गर्न खोजेका छौँ, होइन। हामीले त के अरे जस्तै 9 बुँदाको कुराहरू आए, होइन, हामीले पठाएको 9 बुँदा भए त्यो 9 बुँदालाई
9 बुँदामा नै अघि हजुरले भन्नुभएको जस्तै हो,
9 बुँदा पनि यिनै हुन्, होइन।
के परिमार्जन गर्नुभयो हजुर?
होइन, अब हामीले त त्यही 7 बुँदाको परिमार्जन भनेको त मैले अघि भनिसकेँ नि त, होइन, मैले अघि भनेँ नि त, होइन, मैले भनिसकेँ कि त्यो निजी विद्यालयका शिक्षकहरूको सामाजिक सुरक्षा कोष अनि सामुदायिक विद्यालयमा अध्यापन गर्ने निजी शिक्षक साथीहरूको सामुदायिक अध्ययन कोष
के के थप्यो, के के थप्नु? सरकारले आफ्नो तर्फबाट चाहिँ त्यो बुँदाहरू बनाएर हजुरहरूलाई पेस गर्दाखेरि र वार्तामा बस्ने प्रतिनिधिहरू पनि उनीहरूले नै बनाउँदाखेरि यसले चाहिँ के देखाउँछ?
हो,
अलिक गम्भीर नभएको हो कि सरकार
होइन। नेपाल शिक्षक महासङ्घले, होइन, नेपाल शिक्षक महासङ्घले हामीले बुँदा बनाएर पठाएको हो, उनीहरूले पठाएको बुँदामा संशोधन गरेर हामीले पठाएको हो, तर सरकार गम्भीर भएन। एक दुई नम्बरमा हामीले प्याकेजमा हल खोजेका छौँ। प्याकेजमा हल भनेको के हो भनेर भन्दाखेरि विगतमा हामीसँग भएका सहमतिहरू र विगतको सरकारले हामीसँग सहमति गरेर संशोधन पनि हालेको छ नि, त्यो संशोधन प्रस्तावमा आएका बुँदाहरू र त्यति मात्र नभइकन स्वयं अहिलेका मन्त्रीज्यू पनि हिजो मान्य मात्र सांसद मात्रै हुँदाखेरि उहाँले जुन संशोधन हाल्नुभयो त्योभन्दा पनि सरकार पछाडि हट्यो। सरकार पछाडि हटिसकेपछि त यति पचासौँ हजार शिक्षकहरू आउनु भएको छ, यत्रो आन्दोलन छ, हिजोको सरकारले गरेको जुन निर्णयहरू छ त्यो सरकारभन्दा अविच्छिन्न उत्तराधिकार हो नि त, होइन। त्यसलाई अहिले उहाँहरूले चाहिँ यो बढी बोझ भयो, होइन, आर्थिक विषयवस्तु उल्ट्याउन खोज्यो।
उल्ट्याउन खोज्नुभयो?
त्यसले गर्दा फेरि पनि हामीले के भनेका छौँ भने विगतको जुन संशोधन प्रस्ताव छ त्यसलाई पनि सरकारले मान्न पर्यो, स्वीकार्न पर्यो। ऐन कहिले आउँछ त्यसको चाहिँ टाइम क्यालेन्डर अगाडि बढाउन पर्यो। सभामुखहरू सहितको चाहिँ प्रमुख प्रतिपक्षी दलहरू सहित एउटा के अरे उहाँहरूले हस्ताक्षर गर्न पर्यो। त्यो सबै मापदण्ड भयो भने हैन, त्यो सबै हामीले भनेको जस्तो टाइपले चाहिँ विगतको सहमतिको सुनिश्चितता सहितको विद्यालय शिक्षा ऐन अनि त्यसलाई प्रतिबद्धता हैन, कार्यपालिका र व्यवस्थापिकाबाट त्यसलाई प्रतिबद्धता र हामीले सदनमा के अरे हामीले चाहिँ शिक्षा मन्त्रालयमा पेश गरेको चाहिँ 9 सूत्रीय माग र मुद्दाहरू छन्। त्यो 9 सूत्रीय हाम्रो त 16 बुँदे हो, त्यो 16 बुँदेलाई पनि हामीले संश्लेषित गरेर सरकारले चाहिँ 7 भनेको थियो, हामीले 9 बनायौँ। त्यो क्याबिनेटबाट तत्काल पास गर्यो भने हामी औपचारिक वार्तामा बसेर हैन एउटा चाहिँ निकासको वातावरण बनाउने हैन, हामीले आन्दोलनका मोडालिटीहरू चेन्ज गर्न सक्ने, त्यो पनि फेरि आम शिक्षक कर्मचारीहरूको छल के अरे उहाँहरूको चाहिँ मत लिएर हैन, उहाँहरूको धारणा लिएर चाहिँ हामी आन्दोलनको रूपहरूमा चाहिँ बदल्न सक्ने भन्ने कोणको हाम्रो धारणा थियो। तर सरकारले चाहिँ आन्दोलनको रूप बदल भन्ने, दिन चाहिँ केही पनि नदिने, हरेक कुरामा चाहिँ पैसा छैन भन्ने, आर्थिक व्यवहार के अरे नस्वीकार्ने। पटक पटक मन्त्रीज्यूले भनिरहनु भएको छ कि कानुनले मान्ने अर्थले धान्ने मात्रै भन्ने, शिक्षक कर्मचारीको लागि मात्रै अर्थले धान्न पर्ने कुरो त होइन नि। हामीले त्यो भएको कारणले गर्दाखेरि सरकार चाहिँ यो आन्दोलनलाई कमजोर बनाउने होइन, अहिले यसलाई चाहिँ राजनीतिक रङ दिन खोज्ने। मलाई लाग्छ कि यहाँ कुनै पनि शिक्षक राजनीतिक पार्टीले चाहिँ जा भनेर आएको जस्तो मलाई लाग्दैन। हाम्रो माग र मुद्दाहरू पनि राजनीतिक पार्टीसँग जोडिएकै छैन। हामी स्वतन्त्र ढङ्गले महासङ्घको आफ्नै के अरे आफ्नै किसिमको चाहिँ कोड अफ कन्डक्ट छ यसको होइन, त्यो टाइपले हामीले आन्दोलन गरेका छौँ नि। तर सरकार आफ्नो माग र मुद्दाबाट पछि हट्नको लागि, माग मुद्दा पुरा नगर्नको लागि त्यसलाई के गरिदिने त भन्दाखेरि सरकार ढाल्न प्रयोग भयो भनिदिने, शिक्षकहरूमा दिगभ्रमित बनाइदिने होइन। कतिपय शिक्षक सङ्घ त्यो महासङ्घभित्र आबद्ध घटक संस्थाहरूको चाहिँ घटक संस्थाहरूको शिक्षक नेताहरूको दिमागलाई चाहिँ के अरे होइन गिजल दिने। अनि त्यति मात्र नभइकन फेरि कस्तो गर्ने त भन्दाखेरि महासङ्घमा चाहिँ यो दुई दलीय गठबन्धन भन्ने कोणबाट दुई दलीय गठबन्धनका शिक्षक नेताहरूलाई लगेर चाहिँ के अरे प्रेसर दिने, दबाब दिने, थर्काउने जुन ढङ्गले खोजिरहेको छ कि यसले के देखिन्छ त भन्दाखेरि सरकार चाहिँ ऐन ल्याउन खोजे पनि छैन, हाम्रो माग र मुद्दा पुरा गर्न खोजे पनि छैन र नेपालको शैक्षिक प्रक्रियालाई जुन हामीले रूपान्तरणमा अगाडि बढाउने भनेका छौँ, यसलाई चाहिँ संविधान अनुकूल परिमार्जन गर्ने भनेका छौँ, तर यो सरकार चाहिँ संविधान अनुकूल परिमार्जन गर्न तयार छैन भन्ने चाहिँ पुष्टि भयो।
भनेपछि सरकारले तत्काल ऐन ल्याउने वातावरण बनायो र प्याकेजमा हजुरहरूले भन्नुभयो जस्तो प्याकेजमा सहमति भयो भने आन्दोलनको मोडालिटी चेन्ज हुन्छ।
हामीले त्यो भनेकै छौँ। हामीले त केपी ओली आउने बित्तिकै पनि भने होइन, केपी ओली त जुन के अरे विदेशबाट थाइल्यान्डबाट फर्किने बित्तिकै पनि 23 गते नै हामीले त्यही भने हो नि। सरकारले सुनिश्चितता व्यक्त गर्यो भने होइन, हामी आम शिक्षक आम विद्यार्थीहरूको भविष्यलाई के अरे बिगार्न हामी चाहँदैनौँ होइन, यो शैक्षिक अस्तव्यस्तता पनि हामी चाहँदैनौँ। हामीले त विद्यालय शिक्षा विधेयक चाहने हो, शैक्षिक सुशासन चाहने हो, समृद्धि चाहने हो। त्यो भएको कारणले गर्दाखेरि हामी त जिम्मेवार हुन पऱ्यो नि।
भनेपछि 28औं दिनमा यो आन्दोलन जारी रहँदा अब महिना दिन भनौँ न, सरकार गम्भीर पटक्कै भएन।
सरकार गम्भीर देखिएन।
विद्यालय खोल्न यहाँहरूलाई चौतर्फी दबाब छ नि, के भन्नुहुन्छ?
होइन, यस्तो छ, पहिला पहिलाको आन्दोलनहरूमा त तपाईँहरूले बुझ्नु भएको छ, विद्यार्थी सङ्गठनहरू विरुद्धमा जानुहुन्थ्यो। अहिले मलाई लाग्छ कि सत्ता गठबन्धनको एउटा घटक विद्यार्थी सङ्गठन बाहेक यो नेपालभरिका सबै विद्यार्थी सङ्गठनले हाम्रो आन्दोलनलाई समर्थन गर्नुभएको छ। नागरिक समाजहरू, अभिभावक सङ्घ सङ्गठनहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, अब तपाईँहरू फेरि फर्किन पर्ने गरेर चाहिँ नजानु, अब फर्किनु पर्ने गरेर नआउनुहोस् भनेर हेर्नु त दाङदेखि लिएर थुप्रै देशैभरिका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले चाहिँ होइन उहाँहरूले विज्ञप्ति निकालिरहनु भएको छ होइन, तपाईँहरू पछाडि नहट्नुहोस् भनिरहनु भएको छ। किनभने हाम्रो माग र मुद्दा भनेको त शुद्ध शिक्षाको मात्रै छैन नि, यो देशको शैक्षिक रूपान्तरणको पक्षमा छ, गुणस्तरीय शिक्षाको पक्षमा छ। अहिलेको विधि र विज्ञान र प्रविधियुक्त शिक्षा हुनुपर्छ, पाठ्यक्रम पाठ्यपुस्तकदेखि लिएर शिक्षामा अनुदान र लगानी वृद्धिको पक्षमा छ। त्यो भएको कारणले गर्दाखेरि यो आन्दोलनले आम समर्थन चाहिँ पाछ।
शैक्षिक हडताल जारी नै रहँदाखेरि भित्रभित्रै विद्यालय खोलेर विद्यार्थी भर्ना अभियान चलिरहेको पनि हामीले पाएका छौँ अध्यक्षज्यू।
होइन, यस्तो छ, त्यो चाहिँ शिक्षक कर्मचारी साथीहरूले बुझ्ने कुरा हो होइन। हामी आफै सत्ता होइन, हामीले गएर गिरफ्तार गर्ने कुरा पनि होइन। उहाँहरूकै लागि हो यो आन्दोलन, उहाँहरूकै पक्षमा हो यो आन्दोलन होइन। स्वयं के अरे पीडितहरू नै जाग्नुपर्छ क्या त्यो माग र मुद्दाहरू पुरा हुनलाई त। त्यो भएको कारणले गर्दा उहाँहरूलाई अनुभूत छैन भने त्यसको सजाय उहाँहरूले फेरि माग र मुद्दा पुरा हुनेवाला छैन। दशकौँसम्म उहाँहरू फेरि अवहेलित भएर बौद्धिक दासको रूपमा कक्षा कोठाभित्र बसिरहनुपर्छ। त्यो भएर हामीले त्यस्ता साथीहरूलाई पनि कक्षा कोठामा के अरे त्यस्ता साथीहरूलाई पनि कक्षा कोठा छोडेर विद्यालयहरू छोडेर यो अन्तिमको धक्कामा चाहिँ समावेश हुनलाई हामीले अपिल गरिरहेछौँ।
स्थानीय पालिकाहरूले पनि शिक्षकहरूलाई चाहिँ अब सरुवा गर्ने, तलब दिन्न भनेर धम्क्याउने, विद्यालय खोल्न धम्क्याउने गरिरहनु भएको छ नि।
यस्तो छ क्या, विश्वमा कुनै पनि सरकारले श्रमिकहरूलाई आन्दोलनमा पठाउन दिँदैनन्। हेर्नुहोस्, श्रमिक र राज्य भनेको एक आपसमा विरोधी नै हुन्छ
उहाँहरूले अलिक चेतावनीको र धम्क्याउने शैली चाहिँ प्रयोग गरिराख्नु भएको छ।
होइन। त्यही त मैले भने नि, सत्ताले त अनि कहाँ छोड्छ त नि। सत्ता हाम्रो स्थानीय तहसँग पनि सम्बन्धित छ हाम्रो माग र मुद्दाहरू होइन। स्थानीय तहमा भएका ज्यादतीहरू, विकृतिहरू, विसङ्गतिहरू, जुन छोटे राजाहरू छन् त्यहाँभित्र चाहिँ अब यति शिक्षकलाई राजनीति गर्यो भनेर चाहिँ यति धेरै राजनीतिकरण भएको छ, यति धेरै विकृति र विसङ्गति छ। आज एउटा स्कुलमा छ, भोलि कति बेला कुन स्कुलमा पुग्ने हो थाहा छैन होइन। प्रहरीको चाहिँ आफ्नो पद कति बेला जाने हो थाहा छैन। दलको आधारमा सदस्यता लिएको आधारमा चाहिँ असल र के अरे कमसल शिक्षकहरू छुट्याउने परम्परा स्थानीय तहमा छ। हामी त त्यसको विरुद्ध पनि छौँ नि त। त्यो भएको कारणले स्थानीय तहले धम्की दिने भनेको स्वाभाविक छ। तर फेरि एउटा विकासको मोडलबाट हेर्दाखेरि, समृद्धिको मोडलबाट हेर्दाखेरि, त्यहाँको चाहिँ के अरे शैक्षिक समृद्धिको पक्षबाट हेर्दाखेरि चाहिँ त्यो पालिका पनि समृद्ध हुन्छ। विद्यालय शिक्षा ऐन आयो भने पालिका प्रमुखहरूले, पालिकाका चाहिँ प्रतिनिधिहरूले त्यो कुरा चाहिँ बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ।
अध्यक्षज्यू, यो शिक्षक आन्दोलनको यो उपलब्धि त सबैलाई समान हुन्छ नि, 4 लाख शिक्षकलाई नै समान हो नि।
हजुर,
तैपनि शिक्षकहरू चाहिँ एकत्रित हुनुभएको छैन क्या।
होइन, यस्तो छ, मैले अघि नै भनेँ नि त, अब विगतदेखि यो शिक्षकका सङ्घ सङ्गठनहरू, राजनीतिक पार्टीहरूले आफ्नो खल्तीको एउटा पेसागत संस्था भन्ने मान्थे। अहिले त्यहाँबाट विद्रोह गरेर हामी यहाँसम्म उठ्या हो होइन, यहाँसम्म आएछौँ हामी। त्यो भएको कारणले सामान्य सामन्ती चिन्तनले त्यो केही प्रभाव त पार्ने कुरा हो। तर जहाँसम्म लाग्छ विगतका आन्दोलनहरू, सबै आन्दोलनहरूमा सबै मान्छे आन्दोलनमा सबै हुन्छन् भन्ने छैन। हेर्नुहोस्, सबै के अरे सबैका मुद्दाहरू, जसका मुद्दा बोके पनि सबै मान्छे आन्दोलनमा सहभागी हुँदैनन् हेर्नुहोस् होइन। त्यो भएको कारणले तर मलाई के लाग्छ भन्दाखेरि यो केन्द्रीकरणै छ होइन, यो केन्द्रीकरणै छ, यो केन्द्रितै छ। पचासौँ हजार शिक्षकहरू सडकमा आउनु भएको छ, तर अहिले तातो घाम के अरे होइन वर्षा आदि कारणले गर्दाखेरि साथीहरू जम्मै चाहिँ कस्तो हो त अलिक शीतलतिर बस्ने होइन, शीतल छारीमा बस्ने, रोडमा बस्न नसक्ने, होटलहरू रेस्टुरेन्टहरूमा बस्ने। त्यसले गर्दा र्यालीमा हेर्दाखेरि तपाईँले देख्नुहुन्छ नि, के अरे माइतीघर मण्डलादेखि एभरेस्ट होटेलसम्म चाहिँ तपाईँले देखिरहनु भएको छ, दुईवटा लेनहरू पुरै भरिएका हुन्छन्। तर यहाँ आइसकेपछि चाहिँ त्यो ढङ्गले चाहिँ अलिकति कम हो कि भन्ने जस्तो, विकेन्द्रित हो कि भन्ने जस्तो त्यो फिलिङ्स हो। तर नेपाल शिक्षक महासङ्घले जुन आह्वान गरेको छ त्यसको वरिपरि शिक्षक कर्मचारीहरू हुनुहुन्छ।
के भयो कसो भयो भन्नुहुन्छ, कतिको सिरियस हुनुहुन्छ हजुरहरू र महासङ्घका पदाधिकारीहरू, अलिकति भनिदिनु।
यस्तो चाहिँ अब हामीले एउटा आन्दोलन उत्कर्षमा ल्यायौँ होइन, उत्कर्षमा ल्याइसकेपछि यसबाट लिने उपलब्धि र यसको व्यवस्थापन पनि नेतृत्वको एउटा कला हो होइन। हामी त्यो प्रक्रियालाई हामीले पनि बुझेका छौँ। त्यो भएको कारणले फेरि अब उचित व्यवस्थापन भन्ने कोडबाट हामीले आत्मसमर्पण गर्न सक्दैनौँ। हाम्रो केही न ल यहाँ हजारौँ लाखौँ शिक्षक कर्मचारी साथीहरू आउनु भएको छ, उहाँले के पाएर फर्क्यौँ भन्ने त्यो एउटा प्रत्याभूति त हुनु पऱ्यो नि, नत्र आन्दोलनको त उपदेयता त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो मैले यो आन्दोलनले मेरो के अरे पेसामा, मेरो पेसागत वृद्धि र विकासमा, शिक्षा क्षेत्रमा यति उपलब्धि भयो है भनेर मापन गर्ने कोणबाट हामीले खोजिरहेछौँ
यो आन्दोलन जारी रहँदाखेरि सुरु सुरुमा यहाँहरूले यो वार्ता भन्ने शब्द अलि पटक्कै मन पराउनु हुन्थेन। पछिल्लो समयमा अब वार्ता, संवाद, छलफल भनेर निरन्तर चाहिँ महासङ्घ लागिरहेको छ। एउटै मात्र उद्देश्य ऐन जारी गर्नु हो, वार्ता, छलफल, संवाद आवश्यकै छैन भन्नुहुन्थ्यो। अहिले त फेरि वार्ता, संवाद, छलफलमै अगाडि बढिरहनु भएको छ।
होइन। नेपाल शिक्षक महासङ्घ सिद्ध
औपचारिक अनौपचारिक रूपमा वार्ता भइरहेको छ भित्रभित्र, कतिपय यो शिक्षकहरूलाई थाहा छैन।
होइन, यस्तो आम शिक्षकहरूले थाहा पाउनु भएको छ, हेर्नुहोस् होइन, आम शिक्षकहरूले थाहा पाउनु भएको छ। र हामीले आन्दोलन सुरुवात गरेकै दोस्रो तेस्रो दिनबाटै वार्ता प्रारम्भ गरे हो। हामी खुल्ला पनि छौँ, हामीले प्रतिनिधि पनि बाहिर सार्वजनिक गरेका छौँ। जुन एउटा अफवाह छ बाहिर महासङ्घले वार्ता गर्दैन भन्ने जुन भ्रम छर्या छ, त्यो भ्रम भनेको चाहिँ महासङ्घको आन्दोलनलाई कमजोर बनाउने त्यो एउटा चाहिँ प्रक्रिया मात्रै हो। त्यही भएर हामी वार्ता र संवादको प्रक्रियामा निरन्तर छौँ। हामीले वार्ता अस्वीकार गरेको पनि छैनौँ होइन, तर उपलब्धिपूर्ण वार्ता हुनु पर्यो भन्ने चाहिँ हाम्रो छ। र हाम्रो उद्देश्य के हो? हामीले उद्देश्य खोजे त विद्यालय शिक्षा ऐनै हो। फेरि अहिले पनि हामी भन्छौँ विद्यालय शिक्षा ऐन हातमा नपारेसम्म त शिक्षक कर्मचारी फर्किँदैनन्, हामीले भनेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी वार्ता विरोधी छैनौँ। मैले अहिले पनि भने फेरि हामी वार्ताकै पक्षपाती हौँ। सरकारसँग छलफलहरू भइरहेछ, बहसहरू भइरहेछ, तर सरकार त्यो सोचेको जस्तो सकारात्मक छैन।
आज भोलिमै आन्दोलन सेफ ल्यान्डिङ हुने अवस्था छ आज भोलिमै।
त्यो त अब हामीले त स्पष्ट भनेका छौँ नि, विद्यालय शिक्षा ऐनको लागि हामीले लड्या हो र त्यो सँगै विगतमा भएको सहमति क्याबिनेटबाट गर्न सक्ने 9 बुँदे सहमति पनि हामीले अगाडि सारेका छौँ होइन। त्यो भएको कारणले त्यो यदि 9 बुँदे सहमति मन्त्रालयले पास गर्ने, ऐन आउने सुनिश्चितता हुने होइन, र जुन ऐन आउने सुनिश्चिततासँगै ऐनभित्र हुने कन्टेन्ट जुन अहिले संशोधनको प्रक्रियामा छ त्यसलाई नेपाल सरकारले सङ्कल्प प्रस्तावसहित ओनरसिप लिने हो भने आन्दोलनको रूप त हामीलाई फेर्न ठुलो कुरै छैन, हामीले भनिरहेको छौँ।
अन्त्यमा अध्यक्षज्यू, गत वर्ष असोजमा पनि आन्दोलन भएको थियो, 5 गते एउटा खालको सहमति भयो, फेरि अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूले आन्दोलन जारी नै राख्नुभयो। त्यस्तो दोहोरिएला कि नदोहोरिएला? अहिले त्यस्तो आउने वातावरण के देख्नुहुन्छ यहाँले? हजुर त जिम्मेवार अध्यक्ष हुनुहुन्छ।
हामीले यो वर्ष सबै प्रकृतिका शिक्षक कर्मचारीहरू र सबै इन्ट्रेस्ट ग्रुपहरूलाई सँगै लिएर हिँडेका छौँ। उहाँहरूको राय सल्लाह र सुझाव अनुसारै वार्ताको टेबलमा बसेका छौँ र वार्ताबाट माग वार्ताको प्रक्रियामा पनि उहाँहरूको अपेक्षालाई धोका हुने गरेर हामीले वार्ता र संवाद गरेका छैनौँ र यसपालि आन्दोलन विभाजित हुँदैन।
एक ढिक्का भएर परिणाम लिएरै, उपलब्धि लिएर नै यो आन्दोलन टुङ्गिन्छ।
हो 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 टुङ्गिन्छ।
हस्, धन्यवाद अध्यक्ष।
हस्, धन्यवाद।